छ नेपाली स्नेह काखमा। हजुर, एकदम welcome छ।
Thank you, thank you.
सधैँ यस्तै उच्च उच्च काम गरेको देख्न पाऊँ होइन। एकदम राम्रो सेवा, यो सेवा नै हो, एउटा राम्रो मुभी दिनु होइन, मान्छेलाई थिएटरसम्म गएर बोर नलाग्नु भनेको एकदमै ठुलो सेवा हो। एकदम धेरै thank you यसको लागि चाहिँ हजुरहरूलाई।
धन्यवाद।
ब्लेस होस्।
हामीलाई भन्दा पनि हाम्रो निर्देशकज्यूहरूलाई होइन,
निर्देशकज्यू, प्रोड्युसर हो त,
एकदम सबै
प्रोड्युसरज्यूहरूलाई, अझ विशेष गरेर तपाईँले जे गरिरहनु भएको छ त्यसको अगाडि त हामीले खास केही गरेका चाहिँ होइनौँ।
तपाईँलाई त्यही त।
एकदम धेरै thank you, किनभने यसरी सामाजिक काममा चाहिँ होइन, जस्तै मुभी बनाउँदा एकजनाले त्यो फुल काम गर्न सक्दैन, आफ्नो आफ्नो कर्तव्य भए जस्तै नेपाली स्नेह काख पनि आफै यस्तो भएको छैन कि सबैले त्यो दाना दाना गरेर बोरा भरिएको जस्तै सबैले दाना दाना मिसाइसकेको छ र हामी यहाँ बसेर चाहिँ सेवा गर्न सकेका छौँ। यो मैले मात्र होइन, समाजले कता कता सबैको हात परेको छ।
एकदम।
एकदम thank you जसले नेपाली स्नेह काखलाई सेवा गरिसकेको छ, जस्तै हजुरहरू जोडिसकेको छ होइन, हामी एकदम धन्य छौँ। Thank you so much Nepali स्नेह काखमा पाउ कष्ट गरिदिएकोमा एकदम धेरै thank you.
हामीलाई बोलाइदिनु भएकोमा है। अब हामी पनि यस्तो ठाउँहरूमा जाने अवसर जुरेको छ हाम्रो कामले गर्दा भनौँ न,
हजुर
त्यही त। र
हजुर, thank you so much.
त्यसले गर्दा
मलाई चाहिँ के लाग्यो भने उसको जुन यो धेरै अगाडिदेखिको अब 10 वर्ष भयो भने चाहिँ मलाई पनि अचम्म लाग्यो क्या, किनभने 3-4 वर्ष त हामी कन्ट्याक्टमा हुँदा हुँदै पनि थाहा थिएन नि त तिमीले के काम गरिरहेको थियौ यताउता भनेर थाहा थिएन नि।
हजुर हजुर, हो, हजुर हजुर हजुर
एकैचोटि देख्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो I'm really proud के, त्यो हुन्छ नि यो एउटा मान्छेले यत्रो काम गर्न सक्नु भनेको रेस्क्यु गरेर
हजुर हजुर
त्यो पनि नन स्टप के।
नन स्टप।
हजुर हजुर
सुरुवात गर्न सजिलो हुन्छ, त्यो चिजलाई चाहिँ त निरन्तरता दिनको लागि जुन आत्मबल, जुन धैर्यता, जुन पेसेन्स चाहिन्छ, तपाईँका बिचका फ्रस्ट्रेसनका टाइमहरू,
हजुर हजुर
हो,
त्यो सबै चिजलाई पार गरेर तपाईँले यहाँसम्म ल्याउनु भएको छ र अझै गर्छु भनेर हार मान्नु भएको छैन।
अघि लागिरहन्छ।
त्यो नै हाम्रो लागि त एकदम ठुलो इन्सपिरेसन हो तपाईँ, खास भन्यो भने।
अर्को पछाडि बिहाइन्ड the very story, ऊ आफै पनि कलाकार,
thank you so much.
एकदम सायद त्यही भएर पनि मन कमलो
ऊ आफै पनि कलाकार एकदमै
हजुर
भएको जस्तो पनि हुनसक्छ, किन कलाकारहरू अलिक भावनाको नजिक हुन्छन् नि
सही हो।
हजुर, होइन, एकजना डक्टरले भन्नुभयो कि हामी चाहिँ यही मनोरोगी सम्बन्धी चाहिँ हामीले औषधिहरूको केही हेल्प हुन जान्छ कि भनेर भने कलाकारले भएर नै तपाईँले यो काम गर्न सक्नुभयो होला, किनभने तपाईँहरूले खेल्ने जुन हुन्छ नि 9वटा रङहरू होइन, 9वटा रसहरूसँग तपाईँ परिचित भएर नि यो काम गर्न सक्नुभयो कि भनेर भने सबसे धेरै चाहिँ रोदन रसमा गएछु कि होइन, कसैको दुःखै देख्न नसक्ने रोगो रोइ गर्ने हो, त्यस्तो भएको भएर नि उहाँले भन्छ आन्सर चाहिँ हो कि होइन थाहा छैन नि, तर छिटो चाहिँ त्यो दुःखलाई चाहिँ छुन्छ यो मनले, त्यो चाहिँ हो।
त। छुन्छ।
हजुर
धेरै कलाकारहरूमा काउन्सिलिङ गर्ने होइन, थेरापी अब हुन्छ नि, एउटा काउन्सिलिङ थेरापी गर्ने एकदमै कम देखेको छु मैले होइन।
हजुर हजुर
किनभने हुन्छ नहुने होइन, हामीमा एकदम संवेग बढी हुन्छ, हामी एकदमै भनेको एकदमै सेन्सिटिभ हुन्छौँ, हामी एकदम चाँडो रुन्छौँ, चाँडै एकदम कोमल भइहाल्छौँ, हामी एकदमै चाँडो
हजुर हजुर
चाँडै हाँस्छौँ, नाच्छौँ, गाउँछौँ।
भावुक हुन्छौँ, नाच्छौँ, त्यो 9वटा रस हामीमा हुन्छ, डेफिनेटली हुन्छ। तर पनि त्यसको पछाडि पनि कोमल मन भएर यत्रो काम गर्नु भनेको चाहिँ यो हाँस हो।
मलाई चाहिँ बलियो मन हो जस्तो लाग्छ। यो मन कमलो चाहिँ फिटिक्कै छैन, बाहिर जति रोए पनि त्यो जुन हजुरको मन छ हामीलाई सरोस् बरु त्यो।
हजुर, एकदम
सही हो, एकदम एक गाह्रो काम हो यो सब, यस्तो गर्नु चाहिँ एकदमै ठुलो आर्टको काम पनि हो।
thank you so much. हजुर, thank you.
एकदम।
यो चाहिँ सबैलाई श्रेय दिन्छु, यो नेपाली स्नेह काखलाई यहाँसम्म पुर्याउनलाई श्रेय दिन्छु। यो कता कता होइन, सरिता म्यामको पनि हात छ। हामी त्यतिखेर त्यो सिरियल कतिखेर सिद्धेला र पैसा देला र यहाँ ल्याएर होइन दुध खुवाउला, त्यो बेलुकाखेरि पनि मेरो बच्चाहरू रोयो होला, छिटो सुट सिद्धिएर सिद्धिया भयो हुन्थ्यो, त्यो पैसा छिटो आइदियो हुन्थ्यो होइन, अनि लिने बेलामा अलिक बढाएर दियो हुन्थ्यो होइन।
त्यो बेलामा हामीले धेरै सेयर गरेको थियो बिचरा, त्यो बेलामा ऊ आफै पनि यति आतुर थियो कि हतार थियो, म छिटो जानुपर्छ त्यहाँ, मेरो यो हामीले एउटै सुटमा थियौँ, छिटो जानुपर्छ छिटो जानुपर्छ भनेर।
सेयर गरिरहेको थियौँ। हो
अनि पैसा लिने बेलामा पनि छिटो दिए हुन्थ्यो नि, हामी सेयर गरिरहन्थ्यौँ। किन के कारण जहाँ जायजै हो, किनभने
यस्तो कुराको लागि त पैसाको लोभ जायजै जायज हो।
हजुर
पर्सनल व्यक्तिको लागि होइन नि त, यत्रो 15, 50, 100जना मान्छेलाई पाल्नु, राख्नु, उपचार गर्नु, यहाँ बसेर यसरी एउटा मान्छेले यसरी गर्नु भनेको त हामीलाई त लोभ हुन्छ नि होइन। त्यो लोभ उसलाई उत्पन्न हुनु त्यो मलाई एकदम स्वाभाविकै लाग्यो र कहिले उसले त्यो पैसा कहिले दिन्छ, हामीलाई पैसा कहिले दिन्छ सोधिरहेको हुन्थ्यो कि, किनकि कारण यो थियो नि त।
यो 3 महिनाको थियो कि त्यो सुट हुँदाखेरि, अनि यसको दुधको लागि चाहिँ पैसा चाहिएको थियो कि मलाई, अनि त्यो भएको भएर नि मैले ओके भनेको थिएँ।
ल हेर हो।
नभए यहाँ छोडेर जाने, एउटा 3 महिनाको बच्चा छोडेर जान, टोइलेट जाँदा नि मैले यसलाई च्यापेर लान्थेँ, किनभने यहाँ त सबै मनोरोगी हुनुहुन्छ नि त। अनि त्यतिखेर चाहिँ मैले मेरो भाइ होइसिन्थ्यो होइन, अनि त्यसपछि यहाँ केशव प्रसाद रिजाल सर, ल है यो छोरा मान्छेले हेर्नुभयो कि हेर्नु भएन त्यो हुन्छ नि, आफूलाई चाहिँ उहाँहरूले त एकदम गुड होइन, एकदम 100% हेर्छिन्छ, तर आफ्नो मनमा चाहिँ के त्यो आमा आमा बोलिरहेको के
मनले मान्दैन, आमा बोलिरहेको हो।
त्यो भएको थियो। जाऊ त मेरो पानी लिएर आऊ त, जाऊ जाऊ जाऊ।
जस्तो म्यामहरूले नेपाली स्नेकाको दिदीबहिनी आमाहरू अस्ति आमा फिल्म हेर्नको लागि हलसम्म आउनुभयो, त्यतिखेर हजुरहरू त्यहाँ कस्तो कस्तो फिलिङ्स आयो? सरप्राइज हुनुभयो अथवा अघि भने जस्तो रोदन रसन अथवा या त्यस्तै केही भयो, अलिकति सेयर गरिदिनु न।
त्यो बेलामा मलाई चाहिँ नेहाले चाहिँ एक हप्ता अगाडिदेखि नै, एक हप्ता होइन, फिल्म रिलिज हुनु अगाडिदेखि नै उसले मलाई इन्फर्म गरिरहनु भएको थियो, हाम्रो स्नेह काखबाट चाहिँ एउटा फिल्म सबैलाई देखाउन पाए हुन्थ्यो भनेर भन्नुभएको थियो। र अनि हुन्छ किन नहुनु, किनभने आमा फिल्म किन यो यहाँ यो संस्थाले लगेर हेराउनु भनेको मेरो लागि चाहिँ त्यो दिन कस्तो फिल भयो भने म आफै पनि बसेर उहाँहरूसँग बसेर हेरेँ होइन। र मलाई चाहिँ अर्को एउटा के मनमा के लागिरहेको थियो भने सबैजनालाई जसरी नेहाले यहाँसम्म यहाँ ल्याएर आएर एक ठाउँमा राखेर जसरी उहाँहरूलाई एउटा स्वस्थ बनाएर, हेल्दी बनाएर र लाउन खुवाउन हेल्थ केयर गरेर सबै एउटा एक किसिमको मेन्टल्ली उहाँहरूलाई राम्रो बनाउनलाई जसरी हेल्प गरिरहनु भएको छ। र मलाई चाहिँ कता कता त्यहाँ फिल्म हेरिन्जेल चाहिँ एउटा मनमा के, मैले सुरक्षासँग पनि त्यो कुरा गरिरहेको थिएँ, कता कता उहाँहरूलाई चाहिँ फेरि ब्याक अलिकति पछाडि गएर त्यो चिजले सोधेको पनि थियो,
हामीले सोधेको पनि थियौँ कि होइन, फिल्म त अब धेरै नै ऊ छ, अलिकति इमोसनल छ, अब कतिको उहाँहरूलाई अप्ठ्यारो होला, गाह्रो होला नहोला भनेर उहाँहरू सबैले मजाले हेर्नुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर चाहिँ हामीलाई बल्ल ढुक्क फिल भयो कि ए ओके
इमोसनल छ, अलिकति सेक्योर फिल भयो
हो, मलाई पहिल्यै हलभित्र छिर्दा छिर्दै सोचेको थियो कि
हामी अलिक कन्सियस थियो।
हो। अनि मलाई चाहिँ त्यो कुराले चाहिँ
उहाँहरू अलिक सेन्सिटिभ त, धेरै सेन्सिटिभ त हुनुहुन्न भनेर सोचेको थिएँ।
हो
अनि मुभी देखाइरहेको भएर म चाहिँ कन्फिडेन्ट थिएँ कि उहाँहरूलाई चाहिँ हजुर
त्यो चाहिँ हजुरले गरेको प्रोग्रेसको रिजल्ट हो क्या।
रिजल्ट हो। अनि
हो
हजुर।
किनभने हामीलाई थाहा थियो नि त होइन, पछाडि कुन कन्डिसनमा उहाँ हाम्रो महिला दिदीबहिनी बच्चाहरू हुनुहुन्छ र कसरी health day by day progress भइरहेछ भन्ने कुरा थाहा थियो होइन।
हो।
अनि मेरै पछाडि बस्ने एकजना महिला दिदी सुनिरहेको छु क्या मैले, मजाले रुइरहनु भएको छ, हिक्क हिक्क गरेको सुनिरहेको छु। ला मलाई चाहिँ साइकोलोजिकल अलिकति केही अफेक्ट हुन्छ कि भन्ने पनि मलाई अलिकति कस्तो गाह्रो भयो होइन। तर उहाँहरूसँग बसेर त्यसरी फिल्म हेर्न सेयर गर्न पाउँदाखेरि चाहिँ यति खुसी पनि लाग्यो र आनन्द पनि लाग्यो। आफ्नै फ्यामिलीहरूसँग बसेर फिल्म हेरेको जस्तो फिल भयो मलाई त्यो दिन चाहिँ,
कतिवटा मुभीहरू हेर्न लग्यौँ होइन, सबै मुभी राम्रो थियो, तर आमा मुभी हेर्दा चाहिँ आमा नै मुभी हेरौँ है, यो वर्ष चाहिँ हामी आमा नै मुभी हेरौँ है भन्ने थियो कि। किनभने
हजुरलाई कसैले सहयोग दिनुभयो, त्यो व्यक्तिलाई त हामीले thank you भन्नै पर्छ एकदम।
हजुर यसमा चाहिँ हाम्रो दुईजना धन्य हजुर हजुर हजुर
अहिले पनि
जसले स्पोन्सर गरिदिनु भयो।
एकदमै हजुर, हाम्रो सिर्जना नापित हुनुहुन्छ, मेरो फ्रेन्ड हुनुहुन्छ उहाँ चाहिँ होइन।
नाइ रे।
उहाँले चाहिँ पहिला गाह्रो हुँदा नि एक बोरा चामल यसरी हेल्प गरिराख्छ कि, अनि मैले केही गर्न पाइरहेको छैन कि अलिकति अलिकति ग्याप भएको थियो हामी, हुन्छ नि उहाँ आफ्नै काममा व्यस्त, उहाँ आउट अफ भ्याली कता गइराख्नु पर्ने, अनि त्यो भएको भएर चाहिँ अलिकति हामी ऊ भएको थिएन। अनि एक्कासी फोन गर्नुभयो कि आमा मुभी हेराउने हो त भनेर भन्छु है। त्योभन्दा पहिला चाहिँ हाम्रो सुषमा म्यामले हेराउँछु भनेर कुरा गरिसकेको थियो कि सुषमा हाम्रो हजुर सुषमा म्यामले चाहिँ हामीलाई यसो हेराउँछु भनेर भनिसकेको थियो। हुन्छ भने सुषमा म्यामको फेरि के काम पऱ्यो अनि अलिकति सर्ला जस्तो भयो, अनि सर्दाखेरि चाहिँ अनि ल अझै धेरैलाई हेराउँछु म चाहिँ भनेर भनिसकेपछि अनि 70जनालाई चाहिँ सिर्जना नापित भइसिन्छ। उहाँलाई धेरै धेरै धन्यवाद।
हो, उहाँलाई हाम्रो तर्फबाट पनि एकदम धेरै धेरै धन्यवाद हो।
हजुर एकदमै धन्यवाद। हजुर
खासमा सरिता दी र उहाँ त पहिल्यैदेखि कनेक्ट हुनुहुन्थ्यो होइन, म आएको थ्रु उहाँकै थ्रु आएको र अनि अब कलाकारको हैसियतले हामी यस्तो ठाउँमा आइपुग्दाखेरि चाहिँ हामीलाई कस्तो फिल हुन्छ भने भोलिको दिनमा कसरी सहयोगी हुन सकिएला, कसरी मान्छेहरू ल्याउन सकिएला यहाँ भनेर चाहिँ दिमागमा खेल्न थालिसक्यो कि। आज एउटा सामान्य भेटघाट अनि यहाँ सबैलाई भेट्ने हिसाबले आइयो र अब दिमागमा खेल्न थालिसक्यो भोलिको दिनमा हामी कसरी सहयोगी हुन सक्छौँ, किनभने हामीलाई सुन्ने मान्छेहरू, हामीलाई फलो गर्ने मान्छेहरू कति हुनुहुन्छ होइन।
हो,
अनि
हजुर हो
सही हो।
यहाँ चाहिँ सानोभन्दा सानो सहयोग पनि हामीलाई त ठुलो हो भनिरहनु भएको छ होइन।
हो, हामी अघि पनि त्यही सल्लाह गरिरहेको थियौँ, कसरी चाहिँ अब केही सहयोग होइन हाम्रो थ्रु या हाम्रो फलोवर्सको थ्रु यहाँसम्म ल्याइदिएर एकजना दुईजना तिनजना त्यसरी नै त बढ्ने हो होइन।
हो हजुर
त्यसरी चाहिँ ल्याउन पाएदेखि हुने भने हाम्रो पनि कुरा भइरहेको थियो अघि, त्यो चाहना हो।
अझै छिर्ने बेलामा के तपाईँहरूले आफैले भए चाहिँ हामी होइन यत्तिकै फिल्म हेराउँछु भनेर चाहिँ मलाई बोलाइरहेको थियो, होइन यो त स्पोन्सर हो भनेर
हो।
जस्तै भने
भनेर भने होइन, उहाँलाई पिर लागिरहेको थियो कि नेपाली स्नेह काखले तिर्या भए चाहिँ यो चाहिँ राइट होइन
हामीले त
मैले सोधेँ पनि थिएँ होइन स्नेहालाई, कसको फन्डबाट चाहिँ यो, किनभने यो त प्रोभाइड गर्न त तपाईँले सक्नुहुन्न भन्ने मलाई लागिरहेको थियो होइन।
हो हो भनिरहेको थियो। हो हो गाह्रो हो।
अनि मलाई एकदमै चिन्ता पनि लागिरहेको थियो, ला यो कोबाट चाहिँ थ्रुबाट चाहिँ हो भने पछि भनेपछि मलाई पनि सहज भयो अलिकति।
हजुर हजुर। अनि त्यसपछि चाहिँ सबैको ओठमा स्माइल आयो कि स्पोन्सर हुनुहुन्छ भनेर भनेपछि चाहिँ।
जस्तो अब सडकको मानसिक रोगीहरू, मनोरोगी आमाहरूलाई यसरी कन्ट्रोलमा राख्न सकिँदो रहेछ श्रीनाजीले गरिराख्नु भएको हजुरले प्रत्यक्ष देख्न पनि पाउनुभयो। यो भेटघाट सकेपछि चाहिँ बाटोमा कोही देख्नुभयो हजुरले त्यस्तो कोही, अथवा कसैको खबर आयो भन्नाले हुन्छ नि, जस्तो पहिला देख्दाखेरि र अब यस्तो कन्ट्रोल हुँदो रहेछ भनिसकेपछि चाहिँ श्रीनाकोमा पठाउने हो कि अथवा मनमा नै त्यस्तो कहीँ भेटियो अथवा?
त्यस्तो जान्छ मनमा मेरो धेरैपल्ट पनि आयो र मेरै थ्रु पनि एउटा पेसेन्टलाई चाहिँ राख्ने भन्ने कुरा पनि भइरहेछ। अहिले बिल्डिङ बन्ने यहाँ त यहाँ अहिले सकिँदैन किनभने यति गाह्रो भइरहेछ।
अहिले यहीँ त यति गाह्रो छ यहाँ।
अहिले हामीले त यहाँ प्रत्यक्ष देख्यौँ नि, त्यो त मलाई पनि थाहा थिएन, मैले यहाँ आएर नहेरिकन अब बल्ल मैले बुझेँ कि साँच्चीकै यहाँ स्पेस छैन बस्नको लागि भन्ने थाहा भयो होइन। मैले त उसलाई त एक वर्ष अगाडिदेखि नै फलो गरिरहेको छु, यो एकजना कोही पेसेन्ट ल्याएर राखौँ भने यहाँ त स्पेस त साँच्चीकै रहेनछ अहिले।
यसको लागि चाहिँ धन्यवाद भन्नुपर्छ, उहाँकै फ्यामिली मेम्बरले त्यो मनोरोगीलाई राखिदिइराख्नु भएको छ कि हाम्रो त्यो टरो नबनिन्जेलसम्मलाई चाहिँ कति बनिँदैन त्यतिखेरसम्म चाहिँ उहाँहरूले नै हेल्प गर्छ। तर फेरि कति गाह्रो छ नि मनोरोगी भागिदिन्छ, त्यो त हामीलाई अवगत छँदैछ होइन। पर्सनल घरबाट मनोरोगी भागिदिएर अनि फेरि कहाँ कहाँ पुलिसहरूलाई नम्बर दिएर होइन फेरि लिएर आउन कति गाह्रो भइरह होला। हजुरलाई नि यो कुरामा चाहिँ धेरै धन्यवाद, किनभने बाटोको मनोरोगी बाटोमै जाओस् भनेर छोडिदिइराख्छ छैन कि, यसको लागि चाहिँ एकदम धन्यवाद भन्छु।
त्यो ऊ हो, दृष्टिकोण हो। जस्तै तपाईँले सोधेको प्रश्नमा हामी कलाकारहरूलाई चाहिँ कोही पनि व्यक्ति मनोरोगी होस् अथवा कुनै पनि एङ्गलबाट समाजले कमजोर भनेर भनेको मान्छेहरू हामीलाई कहिले पनि त कमजोर लाग्दै लाग्दैन कि।
दृष्टिकोण हो।
हाम्रो लागि सबैजना मान्छेहरू आफ्नै किसिमले फरक फरक मान्छेहरू, आफ्नै आफ्नै क्षमता भएको मान्छेहरू केही कारणले दुःखमा पर्नु भयो होला भनेर दिमागमा खेलिहाल्छ कि, हामी जज गर्दैनौँ कि। अनि मानसिक यसरी अलिकति सन्तुलन गुमाउनु भएको, मनोरोगी हुनुभएको मान्छेहरूलाई हेरेर चाहिँ यो व्यक्तिहरूलाई कहाँ लग्ने होला त, हामीले हाम्रो आफ्नो गक्ष हेरेर हामीले सक्ने जति के गर्न सकौँला भनेर दिमागमा जहिले पनि खेल्छ। अब यहाँ यसरी जोडिसकेपछि ढुक्क भयो क्या। अब भोलिको दिनमा कसैलाई कतै रेकमेन्ड गर्नु पर्यो, लानु पर्यो भने एउटा सेफ ठाउँ त चाहियो नि त।
हो,
यतिकै
स्नेह काख छ भन्ने हाम्रो दिमागमा आउँछ।
लगेर छोडेको केस पनि छ के सरिता दी होइन।
छ, हो,
अनि त्यहाँ लगेर राम्रो केयर नभएर झन् अवस्था अझ नाजुक भएर त्योभन्दा त बरु उसलाई टच नै नगरेको राम्रो होइन।
झन् अवस्था नाजुक हो। सही हो, सही हो।
तर उसलाई एउटा एप्रोप्रिएट ठाउँमा अलिकति सेफ र उसलाई एउटा फर्ममा लग्ने ठाउँ पायो भने त अभियसली नि हामी ढुक्क भएका छौँ खास भन्ने हो भने होइन।
हजुर,
भोलिको दिनमा तपाईँलाई ल्याएर सबै थुप्राएर एउटा लोड पनि गराउनु पनि उचित हुँदैन। त्यो सँगसँगै हामीले सहयोग पनि ल्याउन सक्नुपर्छ।
हुँदैन।
त्यसको लागि अब हामीले आफ्नो गक्षले के गर्न सक्छौँ, हाम्रो प्रेजेन्सले होला, हाम्रो बोलीले होला, हामीले कसैलाई अपिल गरेर होला, अथवा हामीले आफै नै केही कमाइरहेका छौँ भने पनि त्यसका केही पर्सेन्टेजहरू दिने हो कि भन्ने कुरा हाम्रो ध्यान गइसकेको छ होइन।
जस्तो अब यहाँ स्नेह काख छ भन्दैमा हामीले कति क्यापेसिटी छ, यहाँ बस्ने ठाउँ छ कि छैन, हामीले देखे उहाँले भनेकै अनुसारै हजुरले भनेकै कुरामा चाहिँ सबै लिएर आएर यहाँ थुपार्ने भन्ने कुरा, तर एउटा व्यक्ति ल्याउँदा कमसेकम हामीले एउटा व्यक्ति ल्याउँदा उसको पछाडिको रेस्पोन्सिबिलिटी चाहिँ के हामीले पुरा गर्न सक्छौँ, उसको हेल्थको हो कि उसको खानेकुराको लागि हो कि उसको पढाइको लागि हो कि, एउटा रेस्पोन्सिबिलिटी एउटा मान्छे ल्याउँछ भनेदेखि ल्याएर मात्र थुपारेर फालिदिने होइन, यो डस्टबिन होइन, यो हेल्थ सेन्टर एउटा हेल्थको उसको हेल्थ रिकभर गर्नको लागि यहाँ ल्याएको भने चाहिँ त्यो जसले लिएर आउँछ, मैले चाहिँ के अपिल गर्छु भने आजको यसबाट चाहिँ जसले ल्याइदिनुहुन्छ प्लिज ल्याउँदाखेरि चाहिँ कमसेकम एउटा उसको एउटा रेस्पोन्सिबिलिटी चाहिँ लिइदिनु होला।
त्यो चाहिँ रिकभर गर्न
ल्याएर फाल्ने डस्टबिन होइन यो एउटा हेल्थ उनीहरूको लागि चाहिँ एउटा रिकभर होस् भनेर गरिएको हो, त्यो एउटा रेस्पोन्सिबिलिटी लियो भनेदेखि कमसेकम उसको लागि त सेक्योर भयो नि होइन।
त्यो फेरि धेरै ठुलो कुरा केही मागि पनि रहनु भएको छैन कि हामीलाई चामल भए पनि पुग्छ भन्नुहुन्छ, हामीलाई यो भए पनि एउटा
कुनै पनि होइन, छैन छैन, नथिङ। चामल पुग्छ, एक बोरा चामल।
1 किलो चिनी
डसना भए पनि
अनि
मात्रै भए पनि पुग्छ।
चिनी भए पनि यो भए पनि पुग्छ भनिरहनु भएको छ भनेको चाहिँ यो नितान्त यो एकदमै क्लिन इन्टेन्सन हो भन्ने कुरा बुझिन्छ होइन। किनभने मान्छेहरू कति धेरै संस्थाहरू छ जसले खालि फन्ड पैसा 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 पैसामा मात्र केन्द्रित भएको पनि देखाएको छ कि, अनि त्यो पैसा गएर उपभोग भयो भएन भन्ने कुरा
हजुर हजुर
हो
नै हामीलाई डर लाग्न थाल्छ। तर जसले जे सक्छ उसले त्यही ल्याएर दिनु नै सायद त्यो नै सबैभन्दा ट्रान्सपरेन्ट, खुलस्त रूपमा चाहिँ देखिनु हो।
हजुर हजुर।
त्यसले गर्दा हामीलाई पनि मान्छे ल्याउन सहयोग हुन्छ।
कहिलेकाहीँ चाहिँ चामल धेरै छ भने चाहिँ हामी भन्छौँ, किनभने चामल हजुरले ल्याइदिइसकेको चामल चाहिँ 3 महिना राखेर कुहियाउन नपरोस् होइन। चामल धेरै छ भने दाल ल्याइदिनु न, साग ल्याइदिनु न बरु एक मुठा होइन।
हजुर,
एक मुठा साग पनि हामीलाई चाहिँ झोला हाल्यो भने त त्यो पनि मिठो तरकारी भयो नि त होइन।
हो, एकदम।
त्यो भएको भएर कहिलेकाहीँ चामल धेरै भएको बेलामा चाहिँ चामल नल्याइदिनु होला है, बरु त्यसको सब्सटिच्युटमा अरू केही ल्याइदिनु होला, अथवा हामीले त्यहाँ टरो बनाइरहेछौँ एउटा जस्ता किनिदिनु होला, त्यो चाहिँ हामीले भनेका छौँ होइन। अब कतिलाई चाहिँ चामलै दिन मन लाग्नेलाई चाहिँ चित्त दुख्न सक्छ, किनभने आज मेरो चाहिँ बर्थडे मैले चामलै खुवाऊँ भन्ने छ भन्ने त्यस्तो हुनसक्छ होइन। अनि त्यस्तो चित्त दुख्छ भने चाहिँ फेरि चामलै ल्याइदिएला, तर छ भने चाहिँ योभन्दा 1 महिना अगाडि चाहिँ हामीले 2 महिनाको लागि स्टोर गरेका थियौँ, अनि चामल अहिले नल्याइदिएस् है, अब चाहिँ अहिले चाहिँ फेरि त्यो सिद्धो नि त, चामलै ल्याइदिएस् है भन्ने दिन आउँदो रहेछ क्या त्यस्तो।
हो, एकदम एकदम। त्यो आवश्यकता के छ भन्ने कुरा चाहिँ उहाँको मार्फत अब उहाँले आफ्नो सोसियल नेटवर्किङबाट पनि हुन्छ कि अथवा यसरी च्यानलबाट हुन्छ अथवा माउथबाट कसरी हुन्छ उहाँले भन्नुहुन्छ।
हजुर हजुर हजुर
हामीलाई केही चिज यहाँ चाहिएछ भनेर कसरी थाहा पाउने हामीले भनिदिनु त हजुरले, कसरी थाहा पाउने हामीले?
हजुर, त्यो त हो। होइन, फोन गर्न सकिन्छ, हाम्रो केशव प्रसाद रिजाल सर हुनुहुन्छ, मै पनि छु, मेरो नम्बर थाहा भइहाल्यो होइन। हजुरहरूले फोन गरेर बरु बच्चालाई एक प्याकेट ल्याक्टोजिन मात्र भए पनि हुन्छ क्या उनीहरूलाई। हजुर हजुर, तिम्रो लुट्यो दादाले।
कहाँ गएर कन्ट्याक्ट गर्ने भनेर मान्छेहरूलाई चासो हुनसक्छ क्या, त्यसको लागि चाहिँ हजुरले यो ठाउँ के कुसुन्ती हाइटमा छ।
हजुर हजुर, कुसुन्ती आइट। हजुर।
अनि यहाँ पछाडि म त आउने बित्तिकै अझ पोस्टरतिर ध्यान गएको थिएँ, बिफोर आफ्टरहरू हेरिरहेको छौँ हामीले, कस्तो स्थितिमा भएको मान्छेलाई कस्तो बनाएर राख्नु भएको छ। हामीले अहिले पनि यहाँ मान्छेहरू आमाहरू देखिरहेका छौँ क्या, जसले हामीलाई अस्ति आमा फिल्म हेरेपछि चिन्नु भएछ,
पालक पुलुक पालक पुलुक।
स्माइल गरिरहनु भएको थियो।
नमस्ते हाई गरिरहनु भएको छ त्यहाँबाट होइन। त्यो भनेको चाहिँ भित्रदेखि एउटा आत्मसन्तुष्टि हो होइन। त्यसको लागि त तपाईँ मात्रै पनि होइन, तपाईँको टिम नभएको भए त यो त पोसिबलै थिएन होला कि।
हजुर हजुर हजुर, एकदम एकदम हजुर, यो त छैन किनभने
जति पनि यहाँ इन्भल्भ हुनुभएको छ भाइहरू अथवा भलन्टियर गर्ने मान्छेहरू, अनि यहाँ सहयोग गर्न अघि भर्खर हामी आउँदा एकजना बुढाबुढीहरू आउनु भएको थियो,
हजुर हजुर
आमाहरू।
कहाँबाट आउनु भएको उहाँहरू चाहिँ?
हजुर हजुर, उहाँ चाहिँ युकेबाट आइसक्यो।
बाहिरबाट? हजुर,
अनि त्यही मैले सुनेँ, अनि अझै उहाँलाई चाहिँ के मिसअन्डरस्ट्यान्डिङ भएछ नि, त्यहाँ त पुगिसक्यो हुन्छ नि, हो त्यस्तो कसैले सुनाइदिएछ। अनि यहाँ आएपछि चाहिँ उहाँहरूको आँखा रसायो कि ओहो, त मान्छेको कुरा सुनेर हामी नआएको भए चाहिँ हामीले गल्ती गऱ्यौँ, यहाँ पुग्यो भन्ने कारणले चाहिँ उहाँहरू दुई ठाउँमा अन्त जानुभएको रहेछ होइन।
ए हजुर,
अनि पुगे पनि हेर्न त जाम, त्यो युट्युबहरूमा देखिरहेको एकचोटि हेर्न त जाम भनेर त्यो इन्टेन्सनले आइसक्यो। अनि त्यसपछि चाहिँ उहाँहरूको आँखा रसायो कि यहाँ त यति निड रहेछ, मान्छेले किन त्यस्तो झुटो कुराहरू गरिदिन्छन् होइन, त्यो पनि यस्तो सेवा गर्ने ठाउँमा भनेर भन्थ्यो। आमा बुवाले आशीर्वाद दिएर गएछ। त्यही त।
सबभन्दा राम्रो त आफै आएर भिजिट गरेको नै बेस्ट हुन्छ जस्तो लाग्यो यदि सहयोग गर्ने।
मलाई के लाग्यो भने नि, म पनि एक दुई ठाउँमा पहिला पनि एक दुई ठाउँमा यस्तै उसमा गएको छु होइन।
हजुर,
र मलाई अघि भित्र यहाँ यसो छिर्ने बित्तिकै ओहो स्नेही काख साँच्चीकै गरिब आमा हो,
एकदम एकदम हो।
धनी मनको गरिब आमा, धनी मनमा त तपाईँको धन अथाह छ फेरि।
एकदमै धनी मनको गरिब आमा हो। स्नेही अथवा एकदमै गरिब आमा हो, धनी मनको गरिब आमा हो। र यो स्नेही काखमा सबैजना एकचोटि भिजिट गर्नु चाहिँ कमसेकम आइदिनु होला भने मलाई चाहिँ यहाँबाट अहिले छिर्ने बित्तिकै म साँच्चीकै मलाई ओहो स्नेहाले चाहिँ साँच्चीकै यसरी त हुर्काएर राख्नु त यो त एकदम मेरो लागि चाहिँ च्यालेन्जिङ यो त
यो त एक्सट्रिमली के भन्ने, यो त तपाईँ भन्ने हो नि,
होइन, म त thank you भन्छु।
हो साँच्ची हो।
भगवान् खोज्न जानु पर्दैन क्या, मान्छेहरूमै हुन्छन् त्यो।
किनभने मैले ठुल्ठुलो संस्था हेरेको छु, त्यो संस्थामा एकदम ल्याभियस टाइपको देखेँ मैले। अनि त्यहाँ चाहिँ अब एकदम ठुल्ठुलो फन्डहरू पनि गएको देखेँ मैले। अब नाम त्यसो त भन्नु हुँदैन होला, तैपनि जे गरिरहनु भएको छ नि तपाईँले यो ह्यास म त सलाम नै गर्छु।
होइन, तपाईँले भनेको कुरा ठिकै हो। त्यस्तै कुराहरूले गर्दा हामीलाई के लाग्छ भने सहयोग राइट बेकारमा किन दिनु भन्ने जस्तो लाग्छ।
पुग्दैन हो,
त्यही भएर आफैले आएर नहेरेर नभोगेसम्म नबुझेसम्म पैसा दिनु पनि हुन्न जस्तो लाग्छ मलाई, अथवा केही सहयोग दिनु पनि हुन्छ, किन त्यो राइट ठाउँमा पुग्दै पुग्दैन कि।
भिजिट गर्नै पर्छ। पुग्दैन,
त्यही भएर तपाईँ पैसै लिएर फन्डै लिएर अथवा चामल लिएर आउनुपर्छ भन्ने पनि छैन, भिजिट गर्न आउनुहोस्, एकचोटि हेर्नुहोस् होइन।
जे अति आवश्यक छ त्यो चाहिँ हो सही हो।
अनि आफूलाई मनैदेखि फिल हुन्छ भने चाहिँ सहयोग गर्ने हो कि खासमा।
एकदम thank you.
हामी त Blessed हो, तपाईँले हामीलाई बोलाउनु भयो है। अहिले पनि आमाहरू आइरहनु भएको छ। अब यति माहौल फेरि एकदम रमाइलो माहौलमा हुनुहुन्छ सबैजना, सानो भए पनि एउटा हुन्छ नि सबैजना त्यो आत्मीयता एकदम राम्रो छ यहाँ भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ।
हजुर हजुर, thank you so much.
तपाईँको बोली हावभावबाटै थाहा हुन्छ कति त्यो मिठास के तपाईँको आवाजमा।
सही।
क्यारी अन। हामीले त अब हामीले हाम्रो तर्फबाट गर्ने भनेको अहिलेको लागि अपिल गर्ने हो होइन। हामीलाई हेर्नुहुने अथवा हामीलाई एक किसिमले एउटा आदर सम्मान गर्नुहुने मान्छेहरूलाई यदि सक्नुहुन्छ भने यहाँसम्म चाहिँ धाइदिनु होला होइन। कुसुन्ती हाइटमा छ नेपाल स्नेही काख, अनि आफूले जसरी सक्नुहुन्छ जे गर्न सक्नुहुन्छ त्यो चाहिँ गरिदिनु होला भनेर चाहिँ हामी यहाँबाट अपिल चाहिँ गर्न चाहन्छौँ होइन। यही नै हो,
एकदम thank you होइन। मैले सरिता म्यामलाई त यस्तो राम्रो राम्रो क्यारेक्टर निभाइरहेको छ होइन। अनि सुरक्षा म्यामलाई त अब सबैले देखिसक्नुभयो होइन। अब अझै कति त सरिता म्यामको त देख्न नै पाउनु भएको छैन होला रूप, सयौँ रूप छन् होइन, होइन देख्न नै पाउनु भएको छैन होला।
अझै पनि बाँकी छ। हो,
त्यहाँ एउटा आमाको भूमिका निभाइदिइसकेको छ, यस्तो यङ होइन, यङ मान्छेले आमाको भूमिका, म आफै पनि त्यतिखेर मेरो सासू हो कि आमाको भूमिका, यति राम्री मान्छे मेरो सासू, म मक्ख परिरहेको थिएँ कि।
उहाँ पनि कलाकार भएको
अनि त्यो होइन, त्यो एकदमै यस्तो अब्बल कलाकारहरू होइन, जसलाई चाहिँ कलाकारितामा चाहिँ सल्युट गर्न पर्ने कलाकार होइन, जसले चाहिँ जहाँ पनि जस्तो पनि भूमिका निभाउन सक्ने रियल कलाकारहरू चाहिँ यहाँ आइसकेको म एकदमै एकदमै धन्य छु होइन। मैले सुरुदेखि नै खासमा चाहिँ पहिला आमा हेरिसकेपछि चाहिँ एकचोटि बच्चाहरूलाई चाहिँ होइन उ गराउने कि भनेपछि उहाँहरूलाई चाहिँ कलाकार आइसक्यो भने एउटा उमङ्ग आउने कि ओहो हुन्छ नि, त्यो एउटा पर्दाले चाहिँ मान्छेलाई एनर्जी दिँदो रहेछ कि ओहो हाम्रो हिरोइन आइसक्यो है, ल कलाकार आइसक्यो, त्यो हुन्छ नि, त्यो हुँदो रहेछ नि।
हो।
त्यो भएको भएर पहिला आमा हेराउने अनि त्यसपछि चाहिँ एकचोटि बोलाउँ उहाँहरूको खुसीको लागि भनेर चाहिँ मैले बोलाउने बित्तिकै हुन्छ, कति व्यस्तता छ, जस्तै मिटिङ छ, उहाँको मिटिङ छोडेर आइसकेको छ होइन। यसको लागि चाहिँ एकदम आभारी छु। यस्तो अब्बल कलाकारहरू चाहिँ नेपाली स्नेही काखमा पाइला टेक्नु भनेको यसलाई पनि ब्लेस गर्नु हो। हजुरहरूको पाइला नै हाम्रो लागि पवित्र हो। एकदम धेरै thank you.
आउने बित्तिकै भन्नुभएको थियो कि बाहिर फेरि तपाईँहरू आउनु मात्रै ठुलो कुरा हो भनेर, हामीलाई चाहिँ आउनु मात्रै ठुलो कुरा होइन जस्तो लागिसक्यो।
होइन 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 होइन,
अनि भित्र डिस्कस गरिरहेको छौँ हामी के कसरी सहयोगी हुन सक्छौँ भनेर, त्यो हाम्रो छलफलको विषयवस्तु नै भएको छ यो। आशा गरौँ भोलिको दिनमा हामीले यहाँ अझै सहयोग ल्याउन सकौँ, अझै मान्छेहरू ल्याउन सकौँ, अझै सहयोगी हातहरू भित्राउन सकौँ होइन।
Thank you so much.
तपाईँ क्यारी अन गर्नुहोस् प्लिज, धैर्यता चाहिँ राखिरहनु होला। तपाईँले हामीलाई इन्सपायर गरिरहनु भएको छ होइन, हामी हार खान्छौँ कतिचोटि होइन, काम गर्दा गर्दै दिक्क लाग्छ।
सही हो। यो 100जनामा एकजनाले गर्न सक्ने आँट हो यो। यो आँट चाहिँ अब त्यो
के भन्नु,
Thank you so much.
कुनै शब्दै छैन क्या भन्नलाई।
शब्दै छैन।
एकदम खुसी छु। एक त होइन यसरी हस् ल म भने कुनै पनि टाइम नतोकिकन ल म यतिखेर हिजो गरेको फोन आजै यसरी आइदिएछ भने त यो हजुरहरूको महानता हो होइन। कति त पर्दामा खेलिसकेपछि एउटा सानो होइन मेरो चाहिँ टाइम हुन्छ, बिजी छ, सेड्युल मिलाउनलाई गाह्रो छ भन्ने हुन्थ्यो, हजुरहरूले चाहिँ आइदिएछ, एकदम धेरै thank you. हामीलाई यसरी नै कति कलाकारहरूले साथ दिसेर चाहिँ होइन, उहाँहरूको फ्यानले पनि म एक बोतल पानी दिन्छु है भन्ने पनि आइसकेको छ कि। अनि त्यो भएको भएर हामी धन्य छौँ। उहाँहरू आउनु भनेको 100जना आउनु बराबर हो। एकदम धेरै thank you.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद बोलाइदिनु भयो स्नेह काखलाई।
Thank you स्नेही काखलाई, thank you so much.